सर युएआइएल सालिकोको रिपोर्ट आयो कि छैन भन्नुभएको छ। युनाइटेड यिनीहरूको रिपोर्ट चाहिँ अहिलेसम्म आएको जस्तो लाग्दैन। थर्ड क्वार्टर छैन, युएआइएलको आएको छैन। सेकेन्ड क्वार्टर रिपोर्ट चाहिँ छ, थर्ड क्वार्टर रिपोर्ट आइपुगेको छैन। सालिको पनि दुई फर्स्ट सेकेन्ड क्वार्टर रिपोर्टपछि थर्ड क्वार्टर रिपोर्ट आएको छैन। डिडिबिएलले डुबाउने भयो त के गर्ने होला, 9% लस छ भन्नुभएको छ। डिडिबिएल रिपोर्ट अलिकति राम्रो आएन, तर पनि मैले चाहिँ तत्कालको लागि होल्ड नै गर्नु भन्ने सुझाव दिन्छु। रिपोर्ट अलिक खस्किएर आए पनि यसको अलिकति बेसी हो एनपिएल, अलिकति एनपिएल बढी छ। त्यसपछि वितरणयोग्य मुनाफा चाहिँ राम्रै नै छ, नेटवर्थ राम्रो छ, इपिएस पनि ठिकै हो होइन। सो लङ टर्ममा राम्रै हुन्छ, बिस्तारै रिपोर्ट सुधार गर्दै जान्छ भन्ने सुझाव हो मेरो। जुनसुकै सेक्टर चल्दाखेरि पनि सप्लाई कम भएकोमा मात्रै अलिकति उछाल आएको देखिएको कारणले त्यति राम्रो बढोत्तरी चाहिँ यसपटक भएन। टिटिबिएल, सिबिबिएल, एसकेबिबिएल कुनैमा पनि राम्रो बढोत्तरी भएन, एनयुबिएल पनि बढेन, किनभने यिनीहरू सबै चाहिँ सप्लाईको हिसाबले अलिकति यो सेक्टरका अलि हाई सप्लाई वाला स्टक हुन्। जस्तो पब्लिक सेयर यसमा 83,60,000 किता छ। अहिले तत्काल होल्ड गर्नुहोस् र अबको स्विङमा बरु सिफ्ट गर्ने बारेमा सोच्नुहोला भन्ने सुझाव रहन्छ डिटिबिएलको बारेमा। एसएनएलाई एड गर्न मिल्छ अहिलेको रेन्जमा भन्नुभएको छ। एसएनएलाई मूल्य समायोजनपछि ठुलो फल हुनसक्छ अथवा राम्रै तरिकाले घट्न सक्छ भनेको थिएँ मैले, त्यो भएको छ। किनभने मैले यो पुरानो अरू स्टकहरूसँग कम्पेयर गरेर हेरेर तुलना गरेर नै भनेको हो। जस्तो आरएनएलमा पनि मूल्य समायोजनपछि घटेको थियो, सूर्यज्योति लाइफमा पनि त्यही भएको थियो र यसमा पनि अहिले त्यही नै सिनारियो छ। र मैले यो ह्याप्पीली फल भइरहेको बेलामा चाहिँ बाईको लागि रिकमेन्ड गर्दिनँ मैले, यसमा वेट एन्ड सी गर्नुपर्छ अहिले। एनयुबिएल होल्ड अर सोल्ड भन्नुभएको छ निर्धन उत्थानलाई। एनयुबिएलको बरु के हदसम्म रिपोर्ट चाहिँ के सुध्रिएर आएको हो, 670को लेभलमा छ। अब यो लेभलमा बेच्नुभन्दा अहिले होल्ड गर्नु नै बढी बुद्धिमानी होला। तर त्यो भनिरहँदा एउटा रेसिस्टेन्स एरियामा चाहिँ पुगेको हो यो, जस्तो 620को सपोर्टबाट 690को एउटा रेसिस्टेन्स एरियामा पुगेको हो। करेक्सन आउनु स्वाभाविक भयो रेसिस्टेन्स एरियामा गएपछि, तर करेक्सनमा मूल्य भ्यालु आएको के सरी भोल्युम आएको छैन। सो 660 भन्दा माथि सस्टेन हुन्जेलसम्म होल्ड गर्दा हुन्छ, त्योभन्दा तल आउँछ भने 640 हुँदै 620सम्म पनि आउन सक्ने सम्भावना रह्यो। नमस्कार सबैलाई, जसले स्टक आइडियाजलाई माया गर्नुहुन्छ सबैलाई शुभ बिहानी भन्छु र सदा चाहिँ तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रिया लिएर आइपुगेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइबको लागि अनुरोध गर्छु। त्यसको लागि तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईँलाई अपडेट प्राप्त गर्न सजिलो हुन्छ। हामीले च्यानलमा चाहिँ प्रत्येक दिन तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रिया समेटेर जिज्ञासा र प्रतिक्रियाको चरण चलाउने गर्छौँ। त्यसै गरी मार्केट अपडेट भन्ने हाम्रो अर्को एउटा सेसन रहेको छ, त्यो पनि हामीले चलाउने गर्छौँ। साथै समयअनुसार सेयर बजार सम्बन्धी विविध जानकारीमूलक बजारमा आएका महत्त्वपूर्ण न्युजहरूको अपडेट लगायतका कार्यक्रमहरू हाम्रो च्यानलबाट आउने गर्छ। यसर्थ अल इन वान टाइपको हाम्रो च्यानल रहेको छ। यदि तपाईँ बजारसँग रिलेटेड हुनुहुन्छ, सेयर बजार सम्बन्धी जानकारी समयमा चाहनुहुन्छ भने हाम्रो चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक आइडी रहेको छ स्टक आइडियाज भन्ने, हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ, फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने 1900 जना साथीहरू पुगिसक्नु भएको छ, यसमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्त्यमा लिङ्क पनि छ, यतिकै सर्च गरेर पनि तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। यो लोगो छ। साथै हामीसँग एउटा पेड ग्रुप रहेको जानकारी गराउँछौँ, जसमा हामीले नियमित रूपमा चाहिँ गाइडेन्स प्रोभाइड गर्ने गर्छौँ। हाम्रो गाइडेन्समा रहेर अगाडि बढ्न चाहनुहुन्छ, ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई पेड ग्रुपको लागि रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हाम्रो सर्भिस बारेमा हजुरलाई चित्त बुझ्यो भने हामीले सहयात्रा गर्न सक्छौँ। अर्को भिडियोमा आएका जिज्ञासाहरू लिन्छु।
सर नमस्कार, आँखा झिमिक्क पार्दा लो क्याप माइक्रो डबल भए, प्लिज नबढेका र बढ्ने चान्स राम्रो रहेका माइक्रोको लिस्ट बनाएर भिडियो ल्याउनु पर्यो सर भन्नुभएको छ। यो सुझावको लागि धन्यवाद sir, I will try, but एक दुई दिनको करेक्सन चाहिँ माइक्रोमा आउन सक्छ र त्यो एउटा राम्रो किन्ने अवसर, मतलब अबको करेक्सन माइक्रो फेरि पहिला छुट्नुभएका साथीहरूलाई किन्ने अवसरकै रूपमा रहन्छ भन्ने मलाई लागेको छ। जिज्ञासाको प्रतिक्रिया अलि छिटो पोस्ट गरिदिनु भए दिउँसोको लागि रणनीति बनाउन सजिलो हुन्थ्यो भन्नुभएको छ। सङ्गीता म्यामलाई यो कमेन्टको लागि पनि धन्यवाद। हिजो चाहिँ विशेष प्राविधिक कारणले म अलिकति ढिला भएको थिएँ। आरएनएलाई भन्नुभएको छ सपोर्ट नजिक छ सर, आरएनएलाई बाई गर्न मिल्छ, आरएनएलाई तपाईँले बाई गर्न मिल्छ, सपोर्टको नियरमा छ। 421को एकदमै स्ट्रङ सपोर्ट हो। अब फलै हुँदैन त भन्न सकिँदैन होइन, तर त्यहाँबाट गयो भने फेरि 400को नियरमा 400मा फेरि अर्को स्ट्रङ सपोर्ट छ। सो तपाईँले पार्सियल्ली यो लेभलमा बाई गर्न अथवा पुरानो माथि परेको छ भने डब्लुसिसी कम गर्न मिल्छ है। त्यसै गरी एएलबिएसएल टार्गेट भन्नुभएको छ। एएलबिएसएल मैले पछिल्लो समय वाच लिस्टमा राखिदिएको थिएँ। अब फाइनेन्स माइक्रोमै करेक्सन आएपछि यसमा पनि करेक्सन आउनु स्वाभाविक कुरा हो। अब तपाईँले फर्स्ट टार्गेट चाहिँ हिट नै भएको छ है। फेरि जे भए पनि हामीले यो लेभलमा हुँदाखेरि रिकमेन्ड गरेको स्टक थियो, अब दुई दिन बढ्यो, खातामा नआउँदै करेक्सन दियो, त्यो अलग कुरा हो। तर आजको दिनमा पनि एकचोटि 860को लेभल पुग्छ भने एकपटक प्रफिट बुक गर्दा पनि भयो। करेक्सन आउँछ भने 800 पहिलो करेक्सन जोन, त्यसपछि 784को लेभल अर्को करेक्सन आउन सक्ने जोन, यी लेभलहरूमा आउँछ भने फेरि रिएड गर्ने मौका नै हुन्छ भन्ने लाग्छ। 20,53,000 किता भएको कम्पनी हो र यसको इपिएस 8, वितरणयोग्य मुनाफा 19 र 158को नेटवर्थ देखिन्छ। बिएचडिसीको सेलिङ पोइन्ट भन्नुहुन्छ। बिएचडिसीको त रिपोर्ट पनि राम्रो नै आएको छ। बिएचडिसीमा अहिले त तत्काल त बाई जोनतिर छ। अब पहिलो सेलिङ जोन यहाँबाट जान्छ भने 520को हुने गर्छ है। यसको इपिएस छ र 115को नेटवर्थ छ। पिएमएलआई भन्नुहुन्छ, बाई जोनको नियरमा छ। पिएमएलआई बाई गर्न मिल्ने ठाउँमा छ, तपाईँले एड गर्दा हुन्छ। रिपोर्ट पनि राम्रो नै आएको छ क्यारे, जहाँसम्म थर्ड क्वार्टर रिपोर्ट आयो कि जस्तो लाग्थ्यो। 8को इपिएस, 123को नेटवर्थ। जस यसको रिपोर्ट पनि त्यस्तो नराम्रो आएको छैन। अहिले बाई जोनमा छ। 500 वा त्योभन्दा तल चाहिँ यसलाई बाई नै गर्दा राम्रो हुन्छ भन्ने सुझाव रह्यो। एकदम मजाले बाई गरेर राख्न मिल्ने खालको स्टक छ पिएमएलआई पनि। एएचपिसी भन्नुभएको छ। एएचपिसी हाई सप्लाई स्टक हो होइन। एएचपिसी चाहिँ हाइड्रोमा राम्रै मोमेन्टम नआउँदासम्म यस्तो खालको स्टकहरू चाहिँ बढ्न गाह्रो गाह्रो छ। त्यस कारणले तपाईँले छ भने एकदमै बटममा छ, 150मा आयो भने चाहिँ रिएड गर्नुहोला। यसको राइट सेयरको पनि लिस्टिङ भयो कि के छ अवस्था। एनिवे 1:1 राइट सेयर दिएको कम्पनी हो, सप्लाई एकदम धेरै छ। 150तिर आयो भने एड गर्नुहोला। राम्रो मोमेन्टम त दिएको थियो यसले, 230सम्म पुगेको कम्पनी अहिले 150 हेरिफेरीमा आइसक्यो। हाइड्रोमा मोमेन्टम आउँदा पक्कै पनि राम्रै हुनेछ। यो लेभल 150मा आयो भने चाहिँ तपाईँले एड गर्नुभयो हुन्छ। भिएलयुसिएल सिकेएचएल मध्ये कुन बेस्ट होला लङ टर्म अर सर्ट टर्मको लागि? हाइड्रोमा मोमेन्टम आयो भने छिटो स्विङ कुन कम्पनीले देला सर भन्नुभएको छ। जसको सप्लाई कम छ त्यसैमा धेरै सप्लाई आउने चान्स बढी हुन्छ। एकदमै करेक्सन दिएर बसेको छ। एड गर्न मिल्ने 440-50सम्म चाहिँ एकदम मजाले एड गर्न मिल्ने जोनमा छ है। यो भिएलयुसिएल 24 लाख किता छ, केही हदसम्म फन्डामेन्टली पनि राम्रो छ। अब हाइड्रोमा लङ टर्म भन्ने चाहिँ अब त्यस्तै हो, स्विङ खानको लागि नै हो प्रायः जसो स्टकहरू चाहिँ। लङ टर्मको लागि त बरु सिएचसिएल ठिक होला। यिनीहरू नयाँ कम्पनी के हो कसो हो, लाभांश दिने नदिने केही भन्नै सकिँदैन। त्यस कारणले लङ टर्मको लागि त खासै यसमा भन्न गाह्रो नै छ है। सिकेएचएल थोरै मोमेन्टम सुरु भयो कि अब भन्ने देखिएको छ, भोल्युम पनि बढेको छ। अब बाई सिग्नल दिएको हिसाबले यो ठिक होला भन्ने लाग्यो मलाई है। यसमा चाहिँ केएचएल ठिक होला कम्पेयरली ट्रेडको लागि चाहिँ। यद्यपि अलि पोजिसनल अलि धैर्यता बढी भएको मान्छेहरूको लागि अहिले भिएलयुसिएल धेरै राम्रो करेक्सन दिइरहेको छ। वाच लिस्टमा राखेर तल आउँदाखेरि बिस्तारै बिस्तारै बाई गर्दै राख्यो भने फर्किँदाखेरि होइन, ब्याक हुँदाखेरि चाहिँ भिएलयुसिएलमा राम्रो प्रफिट हुन्छ कि भन्ने मलाई लाग्छ फेरि है, किनभने धेरै फल भएको छ, निरन्तर फल भएको छ। अब यो फल हुँदाहुँदै क्याच गर्नु परेन, जब रिभर्सलको सिग्नल आउँछ बाई गर्न सकिन्छ। सर्ट सर सर्वोत्तम बाई गरेको डिक्रिज भएकै छ, के गर्ने होला भन्नुहुन्छ। सर्वोत्तम गलत स्टक गलत समयमा, गलत भन्दा गलत समयमा बाई गर्नुभयो, किनभने यसरी अनएक्सपेक्टेड बढोत्तरी थियो यसमा होइन। यो एकदम राम्रो बेच्ने परेकाहरूलाई राम्रो बेच्ने चान्स दिएको थियो। फेरि पनि बिचमा कतै पनि यसले बेच्ने खासै राम्रो चान्स दिएन। एक दिन यहाँनिर बढ्यो, त्यसपछि फेरि 745मा झरिसकेको छ। अब अहिले तत्काललाई त अब यति धेरै फल भइसकेपछि के सुझाव दिउँ हजुरलाई होइन। तर मैले के भनेको छु भने यो सिमेन्ट कम्पनीहरू लगभग एउटै पेरिफेरीमा ढिलो चाँडो आउँछन्, त्यस कारणले पनि यो सर्वोत्तममा एक्सिलेन्ट रिपोर्ट भएको अथवा त्यस्तो केही छैन, सो हतार नगरेकै राम्रो हुन्छ भन्ने सुझाव चाहिँ मैले पछिल्ला भिडियोहरूमा दिँदै आइरहेको थिएँ। अहिले पनि मेरो सुझाव त्यही हो न्यु इन्ट्रीको लागि। बिचमा इम्पल्सहरू आउँछन्, सानोतिनो स्विङ आउँछन्, त्यो बेच्ने अवसर हुनेछ भन्ने बुझ्नु होला। एचआरएल के गर्ने होला? अब रिएड गर्ने सर 550 पेरिफेरीमा एचआरएललाई 550को नजिकमा बाई गर्दा हुन्छ भन्ने मेरो सुझाव है। 550 नियर फेरि मैले 600मा 30% भनेको थिएँ, अब फेरि 550मा 30% रिएड गर्ने बेला भयो। त्यसपछि अर्को छ कमेन्ट तपाईँको एमएमकेजेएल र केआरबिएल को buy zone and selling target भन्नुभएको छ। एमएमकेजेएल यसमा मोमेन्टम देखिएको छ। अब तपाईँले टार्गेटतिर हेरौँ, अब बाई जोन भन्दा पनि यसको चाहिँ सेलिङ जोनतिर हेर्नुपर्ने अवस्था आएको रहेछ। राम्रो भोल्युमसहित बढेको छ होइन यो स्टक चाहिँ। सरी, एमएमकेजेएल भन्नुभएको छ। एमएमकेजेएल चाहिँ तपाईँले 8को लागि 440को नियरमा हेर्नुभयो हुन्छ। नयाँ टार्गेट, यसको टार्गेट चाहिँ फर्स्टमा 478को लेभल हुन्छ, त्यसपछि चाहिँ अल टाइम हाई रहन्छ। यसको टार्गेट चाहिँ भोल्युमसहित बढ्दासम्म होल्ड गर्ने, त्यसपछि चाहिँ सेल गर्ने बारेमा सोच्नुपर्ने हुन्छ। 15 लाख किता सप्लाई भएको स्टक हो, माथिल्लो मैलुङ खोला है। ओन्ली फर ट्रेडको रूपमा हेर्नु होला। फन्डामेन्टल स्ट्रङ भएर बढेको होइन, सप्लाई कम भएको आधारमा बढेको कम्पनी हो। जिबिएलबिएसको बाइङ पोइन्ट भन्नुभएको छ। जिबी ग्लोबल जिबिएलबिएस ग्रामीण विकास लघुवित्त अब चाहिँ सेलिङ पोइन्टमा छ। सेल गर्ने बारेमा सोच्नु होला। अब बाई गर्ने बेला भन्दा पनि सेल गर्ने बेला हो। 732को पेरिफेरीमा एउटा रेसिस्टेन्स एरिया छ, त्यहाँ तपाईँले सेल गर्नुभयो हुन्छ, पार्सियली भए पनि प्रफिट बुक गर्नुभयो हुन्छ। भोल्युमसहित नै बढेको छ। यद्यपि यहाँबाट यही तरिकाले भोल्युम कायम रहेर बढ्दाखेरिसम्म चाहिँ तपाईँले सेलको लागि हेर्नु परेन, 900सम्म पुग्न सक्छ यही तरिकाले बढ्यो भोल्युमसहित भने। तर बिचमा करेक्सन बिना बढ्नु खतरा पनि हुने भयो। यो लेभल 799, 800को लेभलमा चाहिँ तपाईँले पार्सियली प्रफिट बुक गर्नुभयो हुन्छ। आजको दिनमा अथवा अब कमिङ ट्रेडिङ डे सन्डेको दिनमा चाहिँ भोल्युमसहित स्टार्टिङदेखि नै घट्न थाल्छ भने तपाईँले प्रफिट बुक गर्नुभयो हुन्छ। माइक्रोमा करेक्सन देखिन थाल्यो, लम्बिन थाल्यो भने चाहिँ तपाईँले प्रफिट बुक गर्दा जित्नुहुन्छ। नमस्कार, एनयुबिएल र मेरो कस्तो छ सर भन्नुभएको छ। एनयुबिएल र मेरोको कुरा छ। एनयुबिएल त अघि नै मैले भनिसकेँ, त्यति धेरै प्रिफर गर्दिनँ। बरु एनयुबिएल भन्दा तपाईँलाई मेरो ठिक हुन्छ करेक्सनमा लिन भन्ने लाग्छ है मलाई। सप्लाईको हिसाबले पनि एनयुबिएल अलिक धेरै नै छ, मेरो चाहिँ त्यसको तुलनामा कम पनि छ। 39,60,000 किता हो अनि इपिएस 12को 7.1को वितरण योग्य मुनाफा, एनपिएल पनि घटाउँदै लगेको छ। सो कम्पेरिटिभली तपाईँले एनयुबिएल भन्दा मेरोतिर फोकस गर्नुभयो हुन्छ। 685मा छ, 670तिर 30% बाई गर्नुभयो हुन्छ। त्यसपछि 644 अनि 600 यी जोनहरूमा चाहिँ तपाईँले मेरोलाई बाई गर्दा हुन्छ। लङ टर्मको लागि पनि ओके छ अनि माइक्रोमा आउने मुभको लागि पनि ओके छ। नमस्कार, एमएचसिएल डब्लुसिसी 450 छ, के गर्ने होला भन्नुहुन्छ। एमएचसिएल मोलुङ हाइड्रो पावरमा एकदमै ठुलो फल भइरहेको अवस्था छ होइन। अहिले पनि हेर्नुहुन्छ भने फेरि पनि सपोर्टलाई ब्रेकडाउन दिएको अवस्था छ। यसले चाहिँ पहिले पनि धेरै पटक सेल सिग्नल दिएको थियो। यो ट्रेन्ड लाइन पनि ब्रेक गर्नु चाहिँ त्यति राम्रो भएन। अब मोलुङ खोला अझै पनि यसले गिरावटलाई निरन्तरता दिने हो कि भन्ने सङ्केत चाहिँ यो ट्रेन्ड लाइनको ब्रेक डाउनले देखाएको छ होइन। अब धेरै माथि परेका साथीहरूले 320को पेरिफेरीमा आयो भने रिएड गरेर डब्लुएससी कम गर्नुभयो हुन्छ भन्ने लाग्छ। अथवा जब यो भोल्युमसहित यहाँबाट फर्किन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेक दिन्छ, यो एउटा ट्रायङ्गुलर प्याटर्न जस्तो बनेको छ, 406 माथि भोल्युमसहित जान थाल्यो भने तपाईँले ट्रेडको लागि रिइन्ट्री गर्दा हुन्छ। अहिले चाहिँ वेट एन्ड सी गर्नुपर्ने अवस्थामा देखिन्छ मैलुङ खोला, सरी एमएमसिएल एमएचसिएल भन्नुभएको छ। के गर्नु होला? एफएमडिबिएल अवस्था जिएफमा सिफ्ट गर्दा कस्तो होला? एफएमडिबिएल प्रफिट बुक गर्ने बेलामा आएको थियो, थोरै करेक्सन आउने बेलातिर, एकदमै करेक्सन आउने बेलामा थियो। एफएमडिबिएलमा करेक्सन आएको छ, 672 पहिलो करेक्सन जुन भनेपछि 640सम्म आउन सक्छ। त्यस कारणले यसमा अझै पनि प्रफिट बुक गर्दा हुन्छ भन्ने मेरो सुझाव छ होइन। यो ट्रेन्ड लाइनको तलसम्म आउन सक्छ, 630-40को जोनसम्म आउन सक्छ करेक्सन। सो अब जिएफएलमा सिफ्ट हुने भन्ने कुरामा चाहिँ जिएफएल पनि बिस्तारै एड गर्ने बेला चाहिँ भएको हो है। अब सिफ्ट हुँदा हुन्छ। अब हाई रिस्क, अब जिएफएल भनेको high risk high gain stock हो भने एफएमडिबिएल चाहिँ निश्चित रूपमा फाइदा हुने तर बिस्तारै बढ्ने स्टक हो। अब तपाईँ कस्तो खालको लगानी गर्दा हो, रिस्क रिवार्ड रेसियो कसरी राख्ने गर्नुहुन्छ, रिस्क लिएर फाइदा, रिस्क पनि मन पराउने खालको अथवा हाई रिस्क हाई गेनमा पनि चल्न खोज्ने खालको मान्छे हो भने ओके छ तपाईँले भन्नुभएको कुरा। अभियान बाई रेन्ज भन्नुहुन्छ। अभियान अब यस्तो धेरै बढिसकेपछि बाई रेन्ज होइन, सेल रेन्ज भन्ने हो है। हामीले धेरै बढेपछि बाई गर्न खोज्छौँ, त्यसैले हामी फसिरहेका हुन्छौँ। 834मा पुगिसकेको छ, अब 600को स्टक हो होइन, 7 8 200 बढ्न थालिसक्यो, अल टाइम हाईको नियर फेरिमा छ। अब तपाईँले यसलाई सेल गर्ने बारेमा सोच्नुहोस्। बाईको लागि 750भन्दा माथि हेर्दै नहेर्दा हुन्छ, जतिसुकै बढोस् तपाईँ यस्तो केही दिन नसक्ने 9,75,000 सप्लाई भएको आधारमा बढेको हो, केही पनि दिन सक्दैन। सेकेन्ड क्वार्टर रिपोर्टमा -49मा छ यसको इपिएस। सबैभन्दा कमजोर फन्डामेन्टल भएको माइक्रो फाइनेन्स हुनुपर्छ यो पक्कै पनि है। त्यस कारणले अहिले चाहिँ वेट एन्ड सी गर्नुहोस्, फेरि टुप्पोमा गएर फस्नुभयो भने निस्किन गाह्रो पर्न सक्छ। सर एमकेएचसी प्रोफेल एनएफएस हेरिदिनुहोस् भन्नुहुन्छ। एमकेएचसी प्रोफेल र एनएफएस 308मा छ, मोमेन्टम छैन, वेट एन्ड सी गर्दा हुन्छ। अथवा सपोर्टमा बाई गर्नुहुन्छ भने 300मा पार्सियली बाई गर्न सक्नुहुन्छ है। एनएफएस भन्नुभएको छ।
एनएफएस 548मा छ होइन, अहिले यसलाई चाहिँ प्रफिट बुक गर्ने बारेमा सोच्नु भए हुन्छ। यसै गरी भोल्युम चाहिँ बढ्दासम्म चाहिँ होल्ड गर्नुहोस्। 600को पेरिफेरीमा फेरि करेक्सन आउन सक्छ अथवा त्योभन्दा पहिले पनि भोल्युम चाहिँ घट्न थाल्यो भने प्रफिट बुक गर्ने बारेमा सोच्नु होला। बाईको लागि अब खासै रिकमेन्ड गर्दिनँ। अर्को प्रोफाइल बरु तपाईँले बाई गर्न मिल्छ, अझै पनि तलै छ। प्रोफाइललाई तपाईँले करेक्सन छ होइन, अझै पनि 340देखि 30को रेन्जमा आउँछ भने थप्दा बाई गर्दा हुन्छ है प्रोफाइललाई। सर्ट टर्मको लागि एसटिसीको बाई कस्तो हुन्छ भन्नुहुन्छ। सर्ट टर्मको लागि अब सानो लगानीकर्तालाई अलिक खतरा पनि हुन्छ, किनभने बाइचान्स घट्यो भने डब्लुएसएस कम गर्न निकै गाह्रो हुन्छ। तर अहिले चाहिँ रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड बढी नै छ, किनभने तल्लो जोनमा आएको छ, सपोर्ट जोनमा पनि छ। 32 लाख किता सप्लाई भएको कम्पनी हो। यसको इपिएस 21 389को नेटवर्थ छ। रिस्क रिवार्ड रेसियोमा एभरेज टाइपको भनौँ न रिवार्ड भएको टाइप कम्पनी हो। सर्ट टर्मको लागि बाई गर्न मिल्ने जोनमै छ छन चाहिँ है। सर एमकेएससीको 317को बाई छ, मैले अघि नै भने यसको बारे 300तिर तपाईँले बिस्तारै एड गर्दै जाँदा हुन्छ। एसएमजिसी टमोर र बिएचडिसी लकिङ टाढा भएका बजारमा चामाउने बिएचडिसी जत्तिकैका कम्पनी सबै 600 माथि छन् भन्नुहुन्छ। एनिवे कमेन्टको लागि धन्यवाद। सर होटलले जसरी आरएसएममा बुलिस डाइभर्जन बनाएको थियो, नन लाइफ र ब्याङ्कको ठ्याक्कै त्यस्तै छ, अब बढ्ने नै हो त भन्नुहुन्छ। मलाई लाग्छ अब नन लाइफ र तपाईँको ब्याङ्कको पनि पालो आउँदैछ है। तपाईँले नन लाइफलाई मैले पछिल्लो भिडियोहरूमा अपडेट गराउँदाखेरि भनिरहेको छु, सपोर्टको जोनमा छ, नन लाइफको पालो आउन सक्छ एकदमै निकट भविष्यमा। सो नन लाइफलाई तपाईँले पोर्टफोलियोमा राख्न चाहिँ बिर्सिनु हुँदैन है, यो लेभलमा भनेको छु। र ब्याङ्किङमा पनि अब ब्याङ्क बढ्दाखेरि चाहिँ यो बियरिसको बटम लगायो भनेर चाहिँ बुझेको छु मैले। अब बढ्दाखेरि अब चाहिँ यो बिन्दुमा फेरि फर्केर ब्याङ्कहरू आउँदैन अब बढ्दाखेरि भन्ने लाग्छ। सो बटममा ब्याङ्क किन्न चाहनुहुन्छ भने यो लगभग लगभग अन्तिम मौका हो कि भन्ने मेरो आफ्नो धारणा छ। अब डिसिजन चाहिँ हजुरहरूले गर्ने हो, तपाईँहरू आफैले पनि सेल्फ स्टडी गर्ने हो र निर्णय लिने हो। एसआइएफसी बिएफसी नियर टार्गेट भन्नुभएको छ। एसआइएफसी र बिएफसीको एसआइएफसीको नियर टार्गेट 470, अहिले 439मा छ। यसको चाहिँ केही हदसम्म यो कम्पनी फन्डामेन्टली पनि पोजिटिभ मान्नु पर्यो, किनभने थर्ड क्वार्टर रिपोर्ट अनुसार यसको इपिएस 4 र 133को नेटवर्थ छ अनि यसको सप्लाई चाहिँ 46,14,000 किता हो। सपोर्ट 420मा आयो भने बाई गर्ने, 470मा फर्स्ट सेलिङ टार्गेट छ। बिएफसी पनि भन्नुभएको छ। फर्स्ट टार्गेट मिट गरेको छ बेस्ट फाइनान्सले, त्यसपछि अबको टार्गेट 424 हुन्छ। करेक्सन आयो भने बाई जोन 377देखि 70को लेभलमा हुन्छ। एसएनएलाई बाई गर्दा कस्तो होला? नो, अहिलेलाई चाहिँ वेट एन्ड सी गर्नुहोस्। युएमएचएल भन्नुभएको छ। युएमएचएलमा अहिले सपोर्टलाई ब्रेक गरेको छ, अहिले वेट एन्ड सी गर्नुभयो हुन्छ है। युएमएचएल पनि बाई गर्ने अवस्थामा चाहिँ छैन, बाई सिग्नल छैन। शिवम भन्नुभएको छ। शिवमको रिपोर्ट चाहिँ राम्रो नै आयो होइन। यो पनि लङ टर्मको लागि बेटर हुनसक्छ। ट्रेडको लागि खासै मैले रिकमेन्ड गर्दिनँ, किनभने सप्लाई 5 करोड किता छ। अब त्यो जुन ठुला लगानीकर्ताहरूमा लगाइएको क्याप नहट्दासम्म यस्तो खालको स्टकहरूमा त्यति राम्रो मोमेन्टम आउन गाह्रो गाह्रो पर्छ। सो लङ टर्मको लागि हो भने 496मा छ, यो पेरिफेरीमा तपाईँले 30% एड गर्दा हुन्छ। सिएलआईको कारोबार किन बन्द भएको, अब कहिले खुल्छ? यसको चाहिँ त्यो यसले जुन गर्न नमिल्ने तरिकाले लाभांश घोषणा गरेको थियो, त्यो हिसाबले चाहिँ कारबाहीमा परेको थियो, त्यो भएर कारोबार बन्द भएको छ। धेरै दिन नलाग्ला, 2-4 दिनमा फेरि यसको कारोबार सुरु हुन्छ। युएलएचसीको हेरिदिनु न कतिमा बाई गर्न मिल्छ भन्नुभएको छ। युएलएचसीको 320मा फर्स्ट बाई जोन हुनसक्छ है, 316मा। तर अझै पनि मोमेन्टम सुरु छैन यो कम्पनी। केबल ट्रेडको एङ्गलबाट हेर्नु होला, राम्रो करेक्सन चाहिँ दियो, 376सम्म पुगेको थियो अप्पर लोवरको होला। यो लेभल भनौँ न 316-17मा चाहिँ पार्सियल्ली तपाईँले लिन मिल्छ है। अनि यहाँबाट ब्रेक दिन्छ यदि भने 300को फेरि फेरि आउन सक्छ, त्यो भनेको त बेस्ट बाई जोन नै हुन्छ। तर मलाई हाइड्रो अब बिस्तारै फर्किने सम्भावना देखेकोले यो कम्पनी यति कतिबाट बढ्छ, 300सम्म पनि आइपुग्दैन भन्ने मेरो आफ्नो एनालाइसिस छ। बिडिसी समात्नै सकिएन, कसो गर्ने होला भन्नुहुन्छ। बिइडिसी एकदम सप्लाई कम भएको, एकै दिनमा पनि तपाईँको तलमाथि गरिरहन्छ। हिजोको दिनमा पनि राम्रै तलमाथि गरिरहेको थियो, अहिले पछिल्लो समय केही अकुमुलेसन भइरहेको देखिएको छ। तपाईँको लागि वाच लिस्ट नै हो मेरो चाहिँ। 10,88,000 किता मात्रै सप्लाई छ। जब यसले यहाँबाट राम्रो मुभ दिन्छ 394 करिब 400को लेभल ब्रेकआउट भएपछि यसले नयाँ हाई बनाउँछ, एउटा राम्रो मुभ दिन सक्छ यो कम्पनीले भन्ने मेरो आफ्नो एनालाइसिस छ। त्यस कारणले नै वाच लिस्टमा राखिदिएको हो। तपाईँले इन्ट्राडेमा चाहिँ 360को अराउन्ड बाई गर्ने प्रयास गर्नुभयो भने राम्रै होला भन्ने मेरो सुझाव छ। सिएचडिसी किन घटिरहेको हो सर भन्नुहुन्छ। यसको लकिङ पिरियड खुल्दै गरेको कारणले खुल्दै गरेको हो कि खुलिसक्यो हेरौँ है त। यस्तै थियो, लकिङ पिरियडकै कारणले हो घटेको। 673मा आइसक्यो, 630मा चाहिँ यसको सपोर्ट अबको हो। सिएचडिसीको सप्लाई 24को 5 महिना 12 तारिक भनेपछि 10 5 10 आज भनेपछि आइतबारतिर खुल्दै रहेछ, त्यो कारणले घटेको। अझै घट्न सक्छ एकपटक है, अझै पनि घट्न सक्छ। यसको फन्डामेन्टल अवस्थामा इपिएस 12, वितरण मुनाफा 12, 165को नेटवर्थ भएको कम्पनी हो। यसको सप्लाई चाहिँ प्रमोटरको 58,76,000 किता छ। यसको सप्लाई आउँदै गरेको कारणले यसको मूल्य यसरी घटेको हो। अब कहाँसम्म करेक्सन आउँछ भन्ने कुरा गर्दा अब प्रमोटरहरूले बेचेर एउटा ठुलै फल हुनसक्छ। यो लेभल 500को नजिक फेरि यो कम्पनी आउन सक्ने सम्भावना बढेर गएको छ। मान्डु बाई गर्दा हुन्छ भन्नुहुन्छ। मान्डुको चमक राम्रै छ बजारमा। High risk high gain, stop loss राखेर बाई गर्न सक्नुहुन्छ। यो लेभलमा स्टप लस राख्नु 764 मुनि भोल्युम चाहिँ तलतिर आउन थाल्यो भने स्टप लस गर्नुपर्ने हुन्छ। 868तिरको टार्गेट राखेर बाई गर्न सकिन्छ। तर मैले चाहिँ यति महँगो कम्पनीमा खासै रिकमेन्ड चाहिँ गर्दिनँ है। मेरो आफ्नो पर्सनल कुरा गर्दा हाइड्रोमा अब योभन्दा राम्रो त भन्न मिलेन, स्टक कम्पनी राम्रै छ, तर अलिक सस्तोमा जानुभयो भने रिस्क रिवार्ड रेसियोमा कम रिस्क हुन्छ कि भन्ने सुझाव हो। एकेपिएल अनि डोर्दीमा डुबियो, 15% लसमा छु, के गर्ने होला भन्नुहुन्छ। एकेपिएल त तत्कालै मुभमेन्ट नै छैन होइन, यसको पनि त्यही ठुला लगानीकर्तालाई लगाएको क्याप नहट्दासम्म राम्रो मोमेन्टम आउँदैन। र अर्को कुरा हाइड्रो बढ्न थाल्यो भने चाहिँ अब यो लेभल 160-65को लेभलबाट एउटा मुभ चाहिँ पक्कै दिनेछ, त्यो भनेको लगभग 200सम्मको हुनसक्छ। त्यो हिसाबमा अब धैर्यता नै सबैभन्दा ठुलो कुरा छ। डोर्दी चाहिँ मैले पछिल्लो समय एकदमै सचेत बनाउँदै आएको थिएँ, बाई गर्नु नहुने स्टकको रूपमा धेरै बढेको थियो नि त, ठाडो बढेको स्टकमा चाहिँ फल हुने गर्छ। सो अझै पनि भोल्युम चाहिँ घटेको छ। 370 भन्दा पहिला मेरो खास रिकमेन्ड छैन। अब तपाईँ माथि फस्नु भएको छ भने 370मा आयो भने एड गर्न सक्नुहुन्छ है, माहौल हेरेर फेरि त्यो पनि है। सर नमस्कार, लङ मिड टर्मको लागि नन लाइफको एउटा स्टक विथ बाइङ प्राइस भनिदिनु होला है, डेभलपमेन्ट ब्याङ्कमा एमडिबी कस्तो होला भनिदिनु होला है भन्नुभएको छ। डेभलपमेन्ट ब्याङ्कमा एमडिबी राम्रै कम्पनी हो पहिलो कुरा है। सप्लाई पनि कम भएको, केही हदसम्म फन्डामेन्टल पनि राम्रो भएको मध्येको कम्पनी हो यो एमडिबी। करेक्सन आएर तपाईँले 438देखि 400को रेन्जतिर आउँछ भने बाई गर्ने राम्रो अवसर हुनेछ। करिब 500 जति पुगेर 480तिरबाट फर्केको रहेछ, करेक्सनमा छ।
पहिलो बाई जोन चाहिँ यसको यो लेभल 440 हुन्छ, त्यसपछि 430 अनि 400को पेरिफेरीमा। कम्पनी not bad है, एभरेज टाइपको कम्पनी फन्डामेन्टल्ली। अर्को कुरा 54.46 लाख किता मात्रै भएको कम्पनी हो, पब्लिक सेयर केही हदसम्म फन्डामेन्टली राम्रो र प्रत्येक वर्ष मिठो लाभांश पनि दिने गर्छ यसले, त्यो कुरा पनि यहाँनिर जोड्नु पर्यो। अनि मिड टर्मको लागि र लङ टर्मको लागि एउटा स्टक विथ बाइङ प्राइस, मलाई त एनआइएल बेस्ट हुन्छ भन्ने लागेको छ, अहिले घटेको पनि छ है। तपाईँले यो कम्पनीलाई हेर्न सक्नुहुन्छ, घटेर बसेको छ, 776 790मा छ। अब 780-70को लेभलमा पाउनुहुन्छ भने त्यो राम्रो बाई गर्ने अवसर हुनेछ। यो कम्पनी मिड लङ टर्मको लागि राम्रो छ भन्ने लाग्छ। अरूमा चाहिँ यो एउटा युएआइएल पनि बेटर देखेको छु मैले है, 534 522को लेभलमा बाई गर्न सक्नुहुन्छ। एससिएससी पनि, एससिआइसी सानीमा जिआइसी भन्ने पनि not bad है। यद्यपि अधिकांश नन लाइफ कम्पनीहरू अहिले बाइजोनको नेरफेरीमा छन्। गुड मर्निङ ब्रदर, एनयुपिएल र एनआइसिएल बिएसएल आज बाई गरेको कस्तो होला? नबढेका मध्ये हुन्, खासै केही फरक पर्दैन, ओके छ। एनआइसिएसिया पनि खासै बढे करेक्सन दिएको रहेछ, 640 र 622 यो रेन्जसम्मको करेक्सन यसमा आउन सक्छ। त्यो भयो भने रिएड गर्नुहोला, त्यो पनि माहौल हेरेर माइक्रोमा कस्तो मुभ कायम रहन्छ त्यो हिसाबले सपोर्टमा आउँदा रिएड गर्नुभयो हुन्छ। एसएचएल ट्रेडको लागि बाई गरौँ कि भनेको हजुरको सल्लाह दिनुहोस् न भन्नुभएको छ। एसएचएल मेरो सल्लाहमा रहँदैन है, एसएचएलमा भर्खरै राइट सेयर लिस्टेड भएको छ, मेरो सल्लाह रहँदैन, अरू स्टक हेर्नुभयो हुन्छ। एनएबिबिसी सेल टार्गेट भन्नुभएको छ। एनएबिबिसी सेल टार्गेट 457 र 477 यिनीहरूका सेल टार्गेटहरू। सर सन नेपालको हिजोको मूल्य 583 थियो, तर आज 455मा छ, किन होला? अनि यो समायोजन भनेको के हो सर, यो बुझाइदिनुहोस् न भन्नुहुन्छ। मूल्य समायोजन भएर यस्तो भएको हो किन भन्ने कुरा जवाफ तपाईँ आफैले दिनुभयो। मूल्य समायोजन भनेको बोनस सेयरलाई चाहिँ घोषणा भएको अवस्थामा चाहिँ त्यसको मूल्य त्यसमा समायोजन गर्ने गरिन्छ। त्यो मूल्य समायोजनको चाहिँ एउटा स्ट्रक्चर पनि हुने गर्छ। तपाईँले अहिले त्यो स्ट्रक्चरको पछाडि लाग्नु परेन। मूल्य समायोजनको लागि अहिले सेयर हब, नेपाल सेयर जस्ता एप्सहरूमा तपाईँले कम्पनीको चाहिँ नाम इन्ट्री गरेर तपाईँले किनेको जोन अनि बोनस सेयर इन्ट्री गर्नु भने त्यसले आफै समायोजन गरेर देखाइदिन्छ कति हुन्छ भन्ने कुरा, त्यो सजिलै बुझ्न सकिन्छ त्यहाँबाट है। हेलो सर नमस्कार, एमकेएचसी 332को बाई छ। एमकेएचसी रिएड गर्न पर्ने बेलामा छ, 300को नेरीफेरीमा बिस्तारै एड गर्दा हुन्छ, मैले अघि नै भनिसकेँ। सर नमस्कार, एमएमकेजिएललाई सेल अर होल्ड भन्नुहुन्छ, यो माथिल्लो मैलुङ खोला नै हो क्या? एमएमकेजेएल हो, माथिल्लो मैलुङ खोला, माथिल्लो मैलुङ खोलाको मैले अघि नै भनिसकेँ, लाइन गएको छ। सर यो सेन्सिटिभ र फ्लोट इन्डेक्सहरूको बारेमा बताइदिनुहोस् भन्नुभएको छ। ओके, एचआरएल कतिसम्म घट्छ होला? एचआरएल तपाईँले एचआरएललाई 550को पेरिफेरीमा रिएड गर्न मिल्छ, मैले अघि पनि जोडिसकेँ। सर नमस्कार, एसएनयुलाई अब के गर्ने होला? अघि नै भनिसकेँ एसएनयुएलआईको बारेमा। जस्ट तपाईँहरूका कमेन्ट पनि सक्ने र फेरि आयो नेट पनि जाने भएको थियो। एनिवे तपाईँहरूका जिज्ञासा र प्रतिक्रिया यति नै रहे। भोलिका लागि कुनै जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। आजको लागि बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।